पछिल्लो समयमा धेरैजनाले रेडमीको नयाँ स्मार्टफोन K20 र K20 Pro नेपालमा कहिले लन्च हुन्छ भनेर प्रतीक्षामा हुनुहुन्छ होला र कम्पनीको अनुसार अब धेरै प्रतीक्षा गर्नुपर्ने छैन। यसको मतलब रेडमी K20 र रेडमी K20 Pro चाहिँ अब छिट्टै नेपाली मार्केटमा लन्च हुँदैछ। अघि बढ्नभन्दा पहिले साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै ताजा जानकारी पाउनको लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ रेडमी K20 र K20 Pro को बारेमा। यसको स्पेक्समा के के सिमिल्यारिटिज र डिफरेन्सेस पाउनेछौँ, कति हुनेछ यसको नेपाली बजार मूल्य र यो फोन नेपालमा कहिले लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो।
सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि।
रेडमी K20 Pro, जसलाई न्यू फ्ल्यागसिप किलर भनिन्छ, त्यो चाहिँ रेडमी K20 जस्तै छ इन मेनी एस्पेक्ट्स। K20 Pro चाहिँ उस्तै ग्लास मेटल कन्स्ट्रक्सन र 6.39 इन्च स्क्रिनमा आउनेछ अनि K20मा जस्तै यसमा पनि सुपर एमोलेड डिस्प्ले र उस्तै स्क्रिन टु बडी रेसियो पाउन सक्नुहुन्छ। यी फोनमध्ये तपाईँले डिफ्रेन्सेस चाहिँ यी डिभाइसको चिपसेटमा पाउन सक्नुहुन्छ। रेडमी K20 प्रोमा तपाईँले स्न्यापड्रागन 855 चिपसेट पाउन सक्नुहुन्छ, जुन चाहिँ फ्ल्यागसिप चिपसेट हो। त्यसैले यसलाई न्यू फ्ल्यागसिप किलर भनिएको हो। यो चिपसेटमा तपाईँले एड्रेनो 640को GPU पनि पाउन सक्नुहुन्छ। यस्तै गरी K20मा भने तपाईँले स्न्यापड्रागन 730 चिपसेट पाउन सक्नुहुन्छ अनि सिमिलर एक्स्ट्रा फिचर्स जस्तै गेमिङ मोड पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ। यस्तै गरी क्यामेरा डिपार्टमेन्टको कुरा गर्नुपर्दा दुवै फोनमा ट्रिपल रियर क्यामेरा सेटअप दिइएको छ, जसमा तपाईँले 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा, 13 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स र 8 मेगापिक्सलको टेलिफोटो लेन्स पाउन सक्नुहुन्छ। तर यी दुई फोनमध्ये डिफ्रेन्सेस चाहिँ तपाईँले यसको क्यामेरा सेन्सरमा पाउन सक्नुहुन्छ। रेडमी K20मा तपाईँले सोनी IMX582 sensor पाउन सक्नुहुन्छ, जसले चाहिँ 4K video recording support गर्न सक्दैन। तर रेडमी K20 प्रोमा तपाईँले सोनी IMX586 sensor पाउन सक्नुहुन्छ, जसले चाहिँ 4K video recording support गर्नेछ। अब सेल्फी क्यामेराको कुरा गर्ने हो भने दुवै फोनमा तपाईँले 20 मेगापिक्सलको पपअप सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। अब ब्याट्री डिपार्टमेन्टको कुरा गर्नुपर्दा दुवै फोनमा तपाईँले 4000 mAhको ब्याट्री साथमा 18 वाट फास्ट चार्जर पाउन सक्नुहुन्छ। यस्तै गरी सेक्युरिटी फिचर्स पनि दुवै फोनमा तपाईँले एउटै देख्न सक्नुहुन्छ। यसको मतलब दुवै फोनमा तपाईँले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर साथमा फेस अनलक र प्याटर्न अनलक पनि पाउन सक्नुहुन्छ। साथीहरू, अब समग्रमा भन्नुपर्दा यी दुवै फोनहरूमा डिफरेन्सेस तपाईँले यसको क्यामेरा सेन्सर, प्रोसेसर र यसको प्राइसमा पाउन सक्नुहुन्छ। साथीहरू, अब कुरा गरौँ यी दुवै फोनको प्राइसको। यस्तैमा साथीहरू, रेडमी K20को बेस भेरिएन्ट 6GB 64 GBको एक्सपेक्टेड प्राइस 40,000 रहेको छ र रेडमी K20 प्रोको बेस भेरिएन्टको एक्सपेक्टेड प्राइस 55देखि 60 हजारको बिचमा रहेको छ। साथीहरू, यी दुवै फोनले अरू लन्च भइसकेको मोबाइलको विरुद्ध नेपाली मार्केटमा कडा प्रतिस्पर्धा गर्न सक्छ। रेडमी K20 प्रोले OnePlus 7सँग प्रतिस्पर्धा गर्न सक्छ, जुन चाहिँ true value for money flagship killer रहेको छ। त्यसैले सामान्यत यो चाहिँ यसको प्राइसमा डिपेन्ड गर्दछ। साथीहरू, यदि नेपालमा यी दुवै फोनहरू एग्रेसिभ प्राइसमा लन्च हुन्छ भने K20 प्रोले प्रिमियम मिड रेन्ज मार्केट सेगमेन्टमा पुरै तहल्का पिट्नेछ। अनि साथीहरू, तपाईँहरूलाई के लाग्छ, यी फोनहरूको नेपाली बजार मूल्य कति हुनुपर्ने हो र यी फोनहरू नेपालमा लन्च हुँदा कुन प्राइस सेगमेन्टमा लन्च हुन सक्छ त? तपाईँको विचार तल कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye.